दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 24 गते शनिबार अर्थात् जनै पूर्णिमा, रक्षाबन्धन, क्वाती खाने पूर्णिमा व्रत, ऋषि पढी संस्कृति दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि आज, अन्तर्राष्ट्रिय भू संरक्षण दिवस पनि आज। आज रक्षाबन्धन बाँध्दै हुनुहुन्छ। तपाईँहरूले के कसरी रक्षाबन्धनलाई मनाउँदै हुनुहुन्छ अथवा जनै पूर्णिमा के कसरी मनाउँदै हुनुहुन्छ, यसबारेमा तल कमेन्ट बक्समा कमेन्ट छाड्न सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा कसरी राखिएको छ त? जेलभित्र रवि लामिछानेलाई कठोर तरिकाले राखिएको खुलासा, यसबारेमा विशेष जानकारी। आजको मौसमबारे पनि नयाँ अपडेट आएको छ। रविका नाममा सञ्चालित हस्ताक्षर अभियानबाट हौसियो रासुपा देशव्यापी बनाउने। प्रहरीको गोली लागेर सप्तरीमा एक युवकको ज्यान जानु अघिको अवस्था, जानु अघि यस्तो थियो अवस्था, यसबारेमा विशेष जानकारी। नागरिकको सुरक्षाको अनुभूति प्राप्त गर्ने गरी कार्य सम्पादन गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। एकीकृत समाजवादीमा समस्या, माधव कुमार नेपाल र झलनाथ खनालको वाक युद्ध। केपी ओलीको सेवा गरेर बस्न झलनाथ खनाललाई माधव कुमार नेपालको निर्देशन। श्रमिकको अहित र विवादमा बित्यो श्रम मन्त्री भण्डारीको एक वर्ष। आदिवासी जनजातिको अधिकार संरक्षणमा काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रहेको प्रकाशमान सिंहको भनाई। झलनाथ खनाल र माधव कुमार नेपालको राजनीतिक यात्रा एकीकृत समाजवादी निकै ठुलो सङ्कटमा, यसबारेमा विशेष अपडेट। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय, आफूले अप्ठ्यारो पार्ने रविको निवेदन, कानुन व्यवसायी भन्छन् अपराध स्वीकारे सरहने भएको छ। रवि लामिछानेलाई जेलमा भिआइपी सुविधा, एसीमा बस्छन्, साँझ बाहिर डुल्छन्, प्रहरीको भनाई। हिरासतमा चक्रे गुण्डा आफैले छुट्याएर दिए सुनाए चुनाव लड्ने योजना। दुर्गा प्रसाई फेरि जेल जाने सम्भावना। एमालेमा केपी विद्या ध्रुवीकरणमा लेखराज भट्टले पनि खोले मुख, भन्छन् केपी ओली एमालेमा सर्वसर्वा हो। काङ्ग्रेसका सभापति देउवाले पार्टीका पूर्णबहादुर खड्का दुई महामन्त्रीसँग विषयमा गरे कुराकानी। रामहरि खतिवड़ाले समिति अध्यक्षबाट राजीनामा दिने। र रासोपा लक्षित गृहमन्त्री रमेश लेखकको बोली, कामै नगरी राजनीति जित्ने कुरा गर्दैछन्। रविको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख रुपियाँ चन्दा सङ्कलन। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज शनिबार देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारणा गरेर मनाइँदैछ। आजका दिन परेको सनातनी हिन्दूहरूको पर्व जनै पूर्णिमा र रक्षाबन्धन कति बजे कुन साइतमा गर्ने भन्ने बारे चौतर्फी जिज्ञासा आउन थालेपछि नेपाल ज्योतिष परिषदका केन्द्रीय उप महासचिव पण्डित पुरुषोत्तम दुबेले जनै र रक्षाबन्धन धारणा गर्ने शुभ साइतबारे जानकारी गराएका छन्। चन्द्र सूर्य बाणी दैनिकका प्रतिनिधिसँग कुरा गर्दै नेपाल ज्योतिष परिषदका केन्द्रीय उपसचिव ज्योतिष सम्राट पण्डित दुबेले यस वर्ष जनै पूर्णिमा र रक्षाबन्धन भद्रा रहित हुने भएकाले आज दिनभर जनै धारणा गर्ने तथा दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना सहित रक्षाबन्धन गर्न सकिने भए पनि अभिजित मुहूर्त अन्तर्गतको शुभ साइत बिहान 11 बजेदेखि 11:30 बजेदेखि 27 मिनटमा र 12 बजेर 19 मिनटभित्र गर्दा उत्तम हुने बताएका छन्। पण्डित दुबेले दिउँसो 1:30 बजेदेखि दिउँसो 3 बजेर 7 मिनटभित्र पनि जनै धारणा गर्ने एवं रक्षाबन्धन गर्ने शुभ योग रहेको जानकारी दिएका छन्। पण्डित दुबेले चन्द्र सूर्य बाणीको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण सनातनी दाजुभाइ दिदीबहिनीहरूमा रक्षाबन्धन एवं जनी पूर्णिमाको शुभकामना दिँदै उनीहरूको आरोग्यता, सुस्वास्थ्य एवं दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारणा गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास समेत रहँदै आएको छ। सत्ययुगमा दानवद्वारा लखटिएका देवदगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरे, जसले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँच्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका रूपमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित रहेको छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितहरूले एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वा प्रति धार्मिक रक्षामा चलमा चलन भनी रक्षा सूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राखेको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गइरहेको बेला पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमाली कोष र इन्टरनेसनल क्लबको सहकार्यमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहित पूर्व राजपरिवारका सदस्य र राजवादीको उल्लेख्य सहभागिता रहेको थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लावती पनि पुगेका थिए। साँझ कार्यक्रम सकेपछि लावतीसँग पूर्व राजाले संक्षिप्त भेटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजवादीले जानकारी दिएका छन्। करिब 10 मिनट जति भएको भेटका क्रममा ज्ञानेन्द्रले राखेको चासोमा लावतीले समग्र विषयमा जानकारी गराएका थिए। विशेष गरी पूर्व राजाले पार्टीको हालखबर सोध्नुका साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारे लावतीसँग चासो राखेको राजवादीहरूको भनाइ छ। त्यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको विवादबारे चासो राखेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा राजावादी पार्टी राप्रपाको विषयमा केही बोल्ने गरेका छैनन्, तर उनले अनौपचारिक रूपमा भने राप्रपाका नेताहरूलाई भेट्दै आइरहेका छन्। यति मात्रै होइन, उनले नै राजावादीहरूलाई एकीकृत गर्ने प्रयास गर्दै नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाएको आरोप लाग्दै आएको छ। तर सुवेदी नेतृत्वको समितिले गरेको आन्दोलन असफल बन्यो। आन्दोलन असफल हुनुमा राप्रपा र सो पार्टीको नेतृत्वको असहयोग मुख्य जिम्मेवार रहेको जिकिर समेत कतिपय राजावादीले गर्दै आएका छन्। यति मात्र होइन, उक्त आन्दोलन असफल भएसँगै राप्रपामा विवाद समेत उचाइमा पुगेको छ। केही अघि राप्रपाले अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीलाई हटाएर उनको ठाउँमा रोशन कार्कीलाई नियुक्ति गरेसँगै विवाद उग्र बनेको हो। साथसाथै राजेन्द्र प्रसाद लिग्देलको विरोधी समूहमा रहेका लाउती र उपाध्यक्ष मुकुन्द श्याम गिरी समेत जिम्मेवारीबाट हटाइएका थिए। सुवेदी लगायतलाई राजेन्द्र प्रसाद लिग्देलले विधान विपरीत हटाएको दावीसहित निर्वाचन आयोगमा समेत उजुरी परेको छ। यसबारे आयोगका पत्रका आधारमा राजेन्द्र प्रसाद लिग्देलले जवाब पनि पठाइसकेका छन्, तर निर्वाचन आयोगले ठोस निर्णय भने गरिसकेको छैन। पूर्व राजाले आन्तरिक रूपमा राप्रपालाई सहयोग गर्ने गरेको बताइँदै आएको छ। राजसंस्था पुनर्स्थापना सहयोग गर्ने आशाका साथ पूर्व राजाले सहयोग गर्ने गरेको कतिपय नेताहरूको भनाइ छ। यसका साथसाथै पूर्व राजा सम्बद्ध निर्मल लिबासले राप्रपाभित्र हस्तक्षेप गर्ने गरेको स्रोतले जनाएको छ। राप्रपाकै गत महाधिवेशनमा पराजित भएपछि कमल थापाले निर्मल लिबासको भूमिकाले आफूलाई पराजित भएको आरोप लगाएका थिए। उक्त महाधिवेशनमा थापालाई लिग्देलले पराजित गरेका थिए। निर्मल लिबासले राजेन्द्र प्रसाद लिग्देललाई बोकेर आफूलाई हराएको थापाले सार्वजनिक रूपमै धेरै पटक दावी गरेका छन्। अहिले कमल थापालाई हराएर अध्यक्ष बनेका लिग्देलले नै राजतन्त्र फर्काउने भनेर गठन भएको सुवेदी नेतृत्वको समितिलाई सहयोग नगरेको आरोप समेत लाग्ने गरेको छ। आन्दोलनकै विषयमा समेत इतर समूह सुवेदीतिर धेरै खुलेको थियो भने सुरुमा त राजेन्द्र प्रसाद लिग्देलले सुवेदीको समितिमा आफू नरहेको समेत जिकिर गरेका थिए। पछि लिग्देल आन्दोलनमा त सहभागी भए, तर उनको भूमिकामाथि प्रश्न गर्ने ठाउँहरू भने धेरै रहेको पार्टीकै नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलम गुरुङ सहित 19 जना विरुद्ध दोस्रो पटक पनि म्याद थप भएको छ। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरलाई अनुमति दिएको छ। यो सँगै उनीहरूको हिरासत बसाई लम्बिने भएको छ। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। 19 जनालाई भने परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको छ। हिरासतमा रहनेहरूमा चक्रेसँगै गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, त्यस्तै यामु पौडेल, सौरभ सुनार, दिल्लीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले, उत्तम महर्जन, प्रणेश कटेल, राजु परिवार र सफल साई रहेका छन्। मध्यराती चक्रेको जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरले उनीहरूलाई समातेको थियो। महाराजगञ्जको होटल साम्बालामा चक्रेको जन्मदिनको पार्टी चलिरहेका बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई पार्टीको पक्षमा माहौल बनाउन निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट उद्योगी व्यवसायीको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले यस्तो निर्देशन दिएका हुन्। तर पार्टीभित्र पार्टीकै बदखुवाई गर्नेहरू देखिएको उनले बताए। नेपालले त्यस्ता नेताहरूलाई विद्रोह ठिक नलागेको भए किन आएको त भनेर प्रश्न समेत गरेका छन्। पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि विरुद्धमा होइन। मिडियामा जाने पार्टीको बदखुवाई गर्ने, मिडियामा जाने विद्रोहको औचित्य छैन भन्ने, किन आउनु पर्यो त विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसेको भए भइहाल्थ्यो नि। नेपालले झलनाथ खनाललाई यस्तो भनेका छन्। उनले आफूहरूले गरेको विद्रोह सही भएको जिकिर समेत गरे। हामीले ठिक गर्यौं, आँट गर्यौं, दृढताका साथ पहल गर्यौं र पहिलो घाँसमा नै ढुङ्गा होइन, त्यसलाई के भन्छन् ढुङ्गाको सट्टामा, उनले प्रश्न गर्दै भनेका छन्। सुनको सिक्का पायौं, संविधान मास्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो, त्यसको विरुद्धमा हामीले विद्रोह गर्यौं, खुल्लेआम हामी सडकमा आयौं, अदालतमा पनि गयौं, मुद्दा पनि दियौं, राजनीतिक लडाइँ पनि लड्यौं, कानुनी लडाइँ पनि लड्यौं, राजनीतिक लडाइँमा पनि जित्यौं, कानुनी लडाइँमा पनि जित्यौं। अहिले अध्यक्ष नेपालको पार्टीकै सम्मानित नेता झलनाथ खनालसँग टक्राव चलिरहेको छ। यही पृष्ठभूमिमा उनले यो अभिव्यक्ति दिँदा उनले खनाललाई नै भनेको लक काटिँदैछ। त्यसो त पार्टीभित्र रामकुमारी झाँक्री लगायतका नेताहरू पनि नेतृत्वप्रति खुसी छैनन्। पछिल्लो निर्वाचनमा राष्ट्रिय दल समेत नबनेको एकीकृत समाजवादीका कतिपय नेताहरूले पूर्व दल नेकपा एमालेसँग सम्पर्क बढाएको बताउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि बुटोल कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला कारागार कार्यालय भैरवामा VIP सुविधा प्रदान गरेको पाइएको छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि कारागार प्रशासनले लामिछानेको सुविधाका लागि एस टोयलेट बाथरुम भएको कोठा उपलब्ध गराएको छ, जसलाई प्रशासनले 4 नम्बर ब्लकको नाम दिएको छ। उनी आउनु अघि कारागारमा 4 नम्बर ब्लक थिएन। त्यस्तै मन लागेको बेला कोठा बाहिर निस्किएर ग्राउन्डमा घुम्ने व्यवस्था समेत कारागार प्रशासनले मिलाएको छ। उहाँ लामिछाने कोठा बाहिर निस्किएको बेला बाहिरबाट कसैले नदेखोस् भनेरै उहाँ आएपछि डन्डीले बनाएको कारागारको मुख्य गेटमा फलामको प्लेटले लगाएको ढाकिएको छ। विश्वस्त स्रोतका अनुसार उनलाई कारागारमा VIP treatment गरिएको छ, जुन अन्य कुनै कैदीबन्दीलाई उहाँ जस्तो सुविधा छैन। स्रोतका अनुसार गर्मी नहोस् भनेर उहाँको कोठामा एसी र कुलर दुवै व्यवस्था गरिएको छ। कोठामा ल्यान्डलाइन टेलिफोनको सुविधा छ। किताब, कुर्ची, टेलिफोन, बेड लगायत आवश्यक सबै सामग्री छन्। एसी लगाइएपछि चिसो रोक्नका लागि भेन्टिलेटरमा प्लाइबोर्ड लगाइदिन उहाँ आफै लामिछानेले भनेपछि लगाइएको हो प्रशासनले स्रोतले भनेको छ। अन्य कैदीबन्दीलाई जस्तो कारागार प्रशासनले रवि लामिछानेलाई राखिएको कोठामा तालचा लगाउँदैन। उनलाई मन लागेका बेला कोठाबाट भित्र बाहिर गर्छन्। प्राय साँझ इभिनिङ वाक गर्छन्। स्रोतका अनुसार प्राय माथि गन्जी टी सर्ट र तल हाफ प्यान्ट लगाएर बस्ने गर्छन्। गर्मी भयो भने एसी चलाउँछन्, बढी चिसो भयो भने कुलरको प्रयोग गर्छन्। समय समयमा किताब पढिराखेका हुन्छन्। सुविधा पाए पनि 24 घण्टा कारागारमा बस्नुपर्दा दिक्क मानेको हुन सक्ने भन्दै रवि लामिछानेलाई कारागारमा VIP सुविधा प्रदान गरिएको कारागार सम्बन्ध अर्को स्रोतले बताएको छ। रवि लामिछानेले कारागारमा पिउने पानी लगायत आवश्यक खाद्य वस्तु बाहिरबाट मगाएर खान्छन् भने बिहान भात र राति रोटीसँग अन्य परिकार खाने गरेका छन्। उनले आफूसँग भेटघाट गर्न आएका व्यक्तिमध्ये कारागार प्रशासनलाई भनेर कोहीसँग विशेष कक्षमा भेटघाट गर्छन् भने कोहीसँग कोठाभित्रबाटै भेटघाट गर्ने गरेको बुझिएको छ। उनले कोसँग कहाँ भेटघाट गर्ने भन्ने विषयमा उनको इच्छामा भर पर्छ। उनले भने अनुसार हामी व्यवस्था गरिदिने गरेका छौँ। जिल्ला कारागार कार्यालय भैरवाका कारागार प्रशासक सुरेश भण्डारीले आफू व्यस्त रहेकाले कुरा गर्न नमिल्ने प्रतिक्रिया दिएका छन्। साथै त भने सहकारी ठगी सङ्गठित अपराध लगायत मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनका विषयमा कानुनविदहरूको आफ्नै तर्क रहेको छ। अहिलेसम्म कुनै तहको अदालतमा प्रयोग नभएको तथा रविको सन्दर्भमा आधार लिन नमिल्ने कानुनी दफामा टेकेर दिएको निवेदन अदालतले इन्टरटेन नै गर्न नहुने खालको रहेको उनीहरूको तर्क रहेको छ। रविको मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्त गरिपाउँ भन्दै गत साउन 19 गते दिएको निवेदन जिल्ला अदालत रूपन्देहीमा विचार दिन्छ। निवेदनसँगै उनले बिगो माग बमोजिम 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी समेत बुझाइसकेका छन्। दफा 68 बमोजिम कारवाही भइसकेकाले अब रविले दिएको निवेदनका आधारमा लिएको दफा 71लाई मात्र अदालतले हेर्ने देखिन्छ। उक्त दफाको उपदफा 2 मा भनिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी रविको पूरक निवेदन अदालतले इन्टरटेन नै गर्नु नपर्ने खालको रहेको बताउँछन्। निवेदकले फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम निवेदन दिए पनि त्यो अदालतले इन्टरटेन गर्नुपर्ने विषय नै थिएन। भण्डारीले नेपाली खबर मिडियासँग भने, अब अदालतले 68 र 71को व्याख्या कसरी गर्छ त्यो हेर्नुपर्ने विषय बनेको छ। विशेष गरी 71को व्याख्या कसरी हुन्छ त्यो महत्त्वपूर्ण रहेको उनको तर्क छ। जिल्ला अदालतले पूर्वपक्षका क्रममा थुनामा पठाएको अवस्थामा सुनाइ हुँदै जाँदा प्रतिवादी निर्दोष हुन् भन्ने प्रमाणहरू भेटिँदै गएमा 71 बमोजिम नै धरोटी तारिकमा राखेर छाड्ने गर्दछ। यो ठगीको मात्रै नभएर सङ्गठित अपराधको मुद्दा समेत भएकाले बिगो बुझाउँदैमा उन्मुक्ति मिल्ने अवस्था नरहेको तर्क उनले गरेका छन्। जरिवानाको विषय समेत आउने हुनाले बिगो बमोजिम ब्याङ्क ग्यारेन्टी बुझाएर रिहा गर्न नमिल्ने उनको तर्क छ। अर्का वरिष्ठ उप अधिवक्ता दिमेश त्रिपाठीले पनि रविले दिएको निवेदन दर्ता नै नहुने प्रतिक्रिया दिएका छन्। पहिलो कुरा त दफा 68 बमोजिम धरोटीले थुनामुक्त गरिपाउँ भनेर निवेदनमा माग गरिएको छ, जबकि त्यही रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेर तारिकमा राखेको आदेशलाई उच्च र सर्वोच्च अदालतले बदर गरिसकेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने। वरिष्ठ अधिवक्ता त्रिपाठीका अनुसार उच्च र सर्वोच्चले थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरिसकेको अवस्थामा उक्त आदेश विपरीत मुद्दा पुनर्वेदनको निवेदन दर्ता गर्ने अधिकार जिल्ला अदालतलाई हुँदैन। ठगीको मात्रै मुद्दा हुँदा मेलमिलापमा जान सक्ने भए पनि रविको हकमा भने सङ्गठित अपराधको मुद्दा समेत रहेकाले निवेदन नै दरपेट अथवा खारेज हुने गर्छ। साथै पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 32,06,608 हस्ताक्षर सङ्कलन भएको छ। त्यस्तै 62,16,665 रुपियाँ चन्दा सङ्कलन भएको रासपा प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार यो आँकडा शुक्रबारसम्मको मात्रै हो। सभापति लामिछाने अहिले भैरवा कारागारमा छन्। सहकारी ठगी प्रकरणमा मुछिएर थुनामा रहेका लामिछानेका विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै रासपाले हस्ताक्षर अभियान चलाएको छ। त्यही प्रतिशोधको विरुद्धमा रासपाले गत असार 7 गतेदेखि सङ्कलन अभियान थालेको हो। त्यसमा हिजोको मितिसम्म यो आँकडामा हस्ताक्षर सङ्कलन भएको पाइएको छ। रासपाले हस्ताक्षर अभियानका लागि स्वतःस्फूर्त रूपमा सहयोग गर्न समेत आह्वान गरेको थियो, जसमार्फत 62 लाखभन्दा बढी रकम उठेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन भन्ने बहसले एकपटक नेपालको राजनीति तरङ्गित बन्न पुग्यो। दुई पटकसम्म गणतान्त्रिक नेपालका राष्ट्रपति भइसकेकी जननेता मदन भण्डारीकी धर्मपत्नी तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्या भण्डारी पुनः पार्टीको राजनीतिमा फर्किने र भण्डारीलाई पार्टी राजनीतिमा फर्किनेबाट रोक्ने पार्टीको निर्णयले एमाले मात्र नभई नेपालको राजनीति समेत तरङ्गित बन्न पुग्यो। राजनीतिमा फर्किने पूर्व राष्ट्रपतिको हैसियतले पाउने सम्पूर्ण सरकारी सुविधा त्याग गरिसकेकी भण्डारीलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा पार्टी राजनीतिमा फर्किनेबाट रोकिएको छ। लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामा नैतिकताको हिसाबले पुनः राजनीतिको डन्डा समातेर बस्ने विषय उचित न होइन। यद्यपि नेपालको संविधानले पूर्व राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि राजनीतिमा फर्किन कुनै प्रतिबन्ध लगाएको पनि छैन, तर राष्ट्रपति भन्दा पार्टीको साधारण सदस्य समेत परित्याग गरेर सबैको साझा बन्नुपर्छ। दुई कार्यकाल राष्ट्रको अभिभावक बनिसकेर केही विषयमा बाहेक विवादरहित भूमिका निर्वाह गरेकी भण्डारी पुनः राजनीतिमा फर्किनु राष्ट्रपतिको पद र नैतिकताका हिसाबले अशोभनीय हो। अझ कुनै दलमा आस्था राख्ने व्यक्तिलाई मुलुकको सबैभन्दा उच्च संवैधानिक पदमा आसीन गराउँदा उनीहरूले त्यसको गरिमा राख्न सक्दा रहेछन् भन्ने पाठ विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन खोज्दा सिकाएको छ। शालीन स्वभाव र व्यक्तित्व भएकी भद्र महिला एक्कासी राजनीतिमा पुनः प्रवेश गर्ने सोच कसरी आयो भन्ने विषय बिस्तारै खुल्दै जाला, तर यसले मुलुकको वर्तमान शासन व्यवस्थालाई फाइदा भने गर्दैन। उनले नेकपा एमालेमा रहेर सक्रिय राजनीति गरेको करिब 30 वर्ष भइसकेको छ। यसबीचमा उनी एमालेमा सक्रिय भई पार्टीका विभिन्न पदमा रहेर काम गरेको, मन्त्री हुँदै दुई दुई पटक पहिलो राष्ट्रपति भइसकेको व्यक्ति फेरि किन राजनीतिमा सक्रिय हुनु पर्यो भन्ने यो गम्भीर विषय हो। नेकपा एमाले भण्डारीलाई राजनीतिमा आउन नदिने निर्णय गरिसकेपछि एमालेका नेताहरूले सार्वजनिक अभिव्यक्तिमा भण्डारीलाई सक्रिय राजनीतिमा आउन पार्टीभित्रबाट भन्दा पनि बाहिरका मानिसले उक्साएको बताउन थालेका छन्। समय हो वा नियोजित विद्या भण्डारी चीन भ्रमणबाट फर्किएपछि पार्टी राजनीतिमा बढी सक्रिय भएकी थिइन्। सुरुमा भण्डारीको सक्रियतालाई स्वाभाविक रूपमा लिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले जब भण्डारी एमाले अध्यक्ष बन्ने दाउमा रहेको थाहा पाए, जसरी पनि उनलाई पार्टी राजनीतिमा आउनबाट रोके, किनभने एमाले अझै एक कार्यकाल निर्विवाद अध्यक्ष बन्न चाहन्छन्। पार्टीभित्र आफ्ना विरोधीलाई निमिट्यान्न पारेका ओलीले भण्डारीले आफूलाई चुनौती दिने थाहा पाएरै उनलाई पार्टी राजनीतिमा आउनबाट रोकेकोमा कुनै शङ्का छैन। ओली निकै चतुर नेता हुन्। उनी आफ्ना विरोधीलाई कुनै पनि बहानामा ठेगान लगाउन माहिर छन्। आफ्नै पहलमा माओवादीसँग एकता गरेर बनेको नेकपामा प्रचण्डले माधव कुमार नेपालदेखि झलनाथ खनाल र वामदेव गौतमलाई समेत साथ लिएर अप्ठ्यारो पार्न खोजेपछि पार्टी विभाजन गर्नेदेखि विरोधीलाई पार्टीमा बस्न नसक्ने अवस्थाको समेत सिर्जना गरे। आज माधव नेपाल, झलनाथ खनाल र वामदेव बाहेक नेकपा एमालेमा छैनन्। उनीहरूको बहिर्गमनपछि एमालेमा शक्तिशाली बनेका ओलीले विद्या भण्डारीको चुनौती सहने कुरै थिएन, जसका कारण नैतिकताको कुरा उठाएर एमालेमा आउन चाहेकी भण्डारीलाई तत्कालको लागि रोक्न सफल भएका छन्। यति बेला एमालेभित्र ओलीको निरङ्कुशताले सीमा नागेको छ। पार्टीभित्र उनको विरोध गर्ने आँट कसैमा छैन। जसले उनको विरोध गर्यो यसले पार्टी राजनीतिबाट हात धुनुपर्ने अवस्था छ। पार्टीभित्र उकुस मुकुसको अवस्था बनेको छ। सो कुरा बुझेकी विद्यादेवी भण्डारीले ओलीको निरङ्कुशता तोड्न र सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन पार्टीको सक्रिय राजनीतिमा फर्किने कोसिस गरेकी थिइन् र पार्टीको प्रतिस्पर्धात्मक राजनीतिमा आउनु पूर्व नै उनलाई पाखा लगाउने र निषेध गर्ने काम भयो। यसो हुँदा ओली आजीवन पार्टी अध्यक्ष बनिरहन सक्ने भए। यद्यपि राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्किन संविधान र कानुनले नरोकेको अत्तो थापेर लोकतन्त्रमा जो पनि गर्न जे पनि गर्न पाइन्छ भनेर आजीवन राजनीतिमा नै जीवन समर्पण गर्ने विचारलाई आदर्शवान मान्न सकिँदैन। खोइ लोकतन्त्रको आभा र प्रकाश, खोइ जनताप्रतिको आस्था र देशको गौरवता, खोइ संविधानको मर्म र विवेकता, यो सब आज कता र कसले नियन्त्रणमा लिएको छ? आज यही कारणले पार्टीमा खैलाबैला मचिएको छ। यो रोग एमाले भित्र मात्रै होइन, अधिकांश कम्युनिस्ट पार्टीभित्र छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजीवन अध्यक्ष बन्ने लाइनमा छन्। पार्टीभित्र नेतृत्वको आलोचना गरेको भन्दै जनार्दन शर्मालाई झण्डै स्थायी कमिटीले आत्मआलोचना गर्न लगाएको थियो। माओवादीमा अब उपरान्त सार्वजनिक कार्यक्रममा नेतृत्वको आलोचना गर्न नपाउने निर्देशन जारी गरेको छ। कम्युनिस्ट पार्टीमा नेतृत्वको वरिपरि बस्ने र सधैँ लाभ लिइरहने प्रवृत्ति देखिन्छ। आज नेपालमा सबैजसो राजनीतिक पार्टीमा विरोधीलाई सक्ने आफू जसरी पनि पदमा रहिरहने प्रवृत्ति देखिन्छ, जसले गर्दा नैतिकता र मूल्यमानताको राजनीतिमा समाप्त हुँदै आएको छ। पार्टीभित्र दुःख गरेका कार्यकर्ता सधैँ ओझेलमा पर्ने र व्यापारी, ठेकेदार, पैसावालाले पार्टी कब्जा गर्ने अवस्था सिर्जना भएको छ। इमान र नैतिकताको राजनीतिक समाप्त हुने बाटोमा छ। इमान र नैतिकताको कुरा उठाउनलाई पार्टीले अनुशासनको डन्डा चलाउँछ, जसले गर्दा लोकतन्त्र मात्रै हो नभई सिङ्गो मुलुक नै असफल बन्ने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। साथै पछिल्लो समयमा नेकपा माओवादी केन्द्रको विवादमा पनि जनार्दन शर्माले नेतृत्वको आवाज उठाएपछि यतिखेर माओवादी केन्द्रले उनलाई आत्मआलोचना गर्न माग गरिरहेका छन्। तर जनार्दन शर्माले भने डटेर अब नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै, पुस्तान्तरण गर्नुपर्ने भन्दै प्रचण्डलाई दबाब दिए तापनि अन्तत उनको बहुमतका कारण जनार्दन शर्माले केही गर्न सकेनन्, जसका कारण पनि यतिखेर नेकपा माओवादी केन्द्रको विवाद पनि साम्य भएको छ, जसका कारण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किन चाहेनन्, सकिनन् अथवा एमाले अध्यक्ष ओलीले रोक लगाए। त्यस्तै नेकपा माओवादी केन्द्रभित्र पनि जनार्दन शर्माको बोली दबिएको छ। उता एकीकृत समाजवादीमा पनि झलनाथ खनाल र माधव कुमार नेपालको टक्राव देखिएको छ।